दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
चोरी तस्करी नियन्त्रण र प्राकृतिक विपत्तिमा सशस्त्र प्रहरी बल नेपाल। भन्सार गस्ती, राजस्व चुहावट नियन्त्रण, प्राकृतिक विपत्तिमा उद्धार र औद्योगिक सुरक्षा लगायतका नवीन कार्यक्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल परिचालित छ। देशमा आज नयाँ नयाँ क्षेत्रमा सुरक्षाको आवश्यकता महसुस गरिँदैछ। जनताले यसरी विविध क्षेत्रमा सुरक्षाको माग गरेपछि राज्यले पनि तदनुरूपको सुरक्षा प्रबन्ध गरी शान्ति सुरक्षाको प्रत्याभूति गर्ने प्रयास गरेको छ। मुलुकमा औद्योगिक क्षेत्र, भन्सार नाका तथा राजस्व चुहावट नियन्त्रणका लागि समेत बलियो सुरक्षा व्यवस्थाको माग आएपछि राज्यले सशस्त्र प्रहरी बल नेपाललाई यी क्षेत्रमा परिचालन गरेको पाइन्छ। सशस्त्र प्रहरी बल नेपाल मध्य क्षेत्रीय मुख्यालय रुद्रवाहिनी पथलैया 12 अन्तर्गतका विभिन्न गण, गुल्म तथा सीमा सुरक्षा कार्यालय, बोर्डर आउटपोस्ट र बेस क्याम्प पर्सादेखि धनुषासम्म रहेका छन्। भारतसँग जोडिएको यो सीमा क्षेत्रको लम्बाइ पर्साबाट धनुषासम्म 335 किलोमिटर र यसको सुरक्षाका लागि बीओपी 37वटा कार्यरत रहेको पाइन्छ भने जसमा भन्सारकै लागि सशस्त्र प्रहरी बल नेपाल राजस्व तथा भन्सार सुरक्षा गुल्म पर्सा वीरगञ्ज र महोत्तरी जिल्लाको भिट्टा मोडमा रहेका छन्। आजको यो कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपाल मध्य क्षेत्रीय मुख्यालय रुद्रवाहिनी पथलैया 12 अन्तर्गतका पर्सादेखि धनुषासम्मका विभिन्न गण, गुल्म तथा सीमा सुरक्षा कार्यालय, बोर्डर आउटपोस्ट र बेस क्याम्पले गरिरहेका राजस्व असुली तथा चोरी निकासी नियन्त्रण र सीमा सुरक्षाको विषयमा चर्चा गर्दैछौँ। पर्साका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह भारतसँग जोडिएको पुरै खुला सिमाना सबैभन्दा ठूलो चुनौती रहेको बताउनुहुन्छ।
भारतसँगको सिमाना 112 किलोमिटर जति सिमाना छ, जुन पूर्ण रूपमा ओपन बोर्डर हो। यहाँ कुनै पनि प्राकृतिक रूपमा ठुला नदीहरू अथवा ठुला जङ्गलहरू त्यस्तो छैनन्। त्यसैले यहाँ जहिले पनि सुरक्षा संवेदनशीलता र विशेष गरी यो चोरी निकासी पैठारीको समस्या पनि त्यो पनि एउटा सधैँ चुनौती हामीलाई रहेको छ।
यस जिल्लामा 112 किलोमिटर खुला सिमाना रहेको छ। खुला सिमाना भएकै कारण चोरी तस्करीको सम्भावना बढी छ। तर प्रमुख जिल्ला अधिकारी सिंह सशस्त्र प्रहरी बल नेपालको पछिल्लो समयको सक्रियताले सीमाबाट हुने चोरी पैठारी नियन्त्रण प्राय शून्यमा झरेको बताउनुहुन्छ।
अहिले जुन राजस्व भन्सार गस्तीहरूदेखि लिएर जुन सीमा नाकामा रहेका हाम्रा प्रहरीका इकाइहरू, सशस्त्र प्रहरीका अन्य युनिटहरू छन्, तिनीहरूले यसलाई गम्भीरतापूर्वक हेरेका छन् र मलाई के विश्वास छ भने यता केही महिना यतादेखि अझ यसलाई हामी थप तदारुकता दिएका छौँ र अहिले नेपाल सरकारको निर्देशन पनि स्पष्ट निर्देशन छ गृह मन्त्रालयबाट पनि, त्यसलाई हामीले मध्यनजर गरेर यो सुरक्षा गस्तीहरूलाई अझ घनीभूत पारेका छौँ र अहिले कुनै पनि किसिमको यो उताबाट चोरी पैठारी हुने सम्भावना लगभग न्यून छ, लगभग शून्यमा झरेको छ। यति हुँदाहुँदै पनि मैले भने जस्तै 100 किलोमिटरभन्दा बढी रहेको खुला सिमानामा अब 24 घन्टा त्यहाँ सबै ठाउँमा प्रहरी राख्न सक्ने स्थिति छैन। बाटोभन्दा बाहिरबाट पनि कतिपय बेलामा सानातिना कुराहरू आइरहेका छन् भन्ने पनि हामीले जानकारी प्राप्त गर्छौँ र त्यस बारेमा हामी त्यसलाई थप त्यो ठाउँहरूलाई चेक गर्ने प्रयासहरू भइरहेको छ। तर जुन हिजोका दिनमा सुनिन्थ्यो ठुलो किसिमको परिमाणमा त्यस्ता खालका मालवस्तुहरू भन्सार चोरी निकासी हुने, चोरी पैठारी हुने कुराहरू अहिले यो जिल्लामा शून्यमा झरेको छ भन्न चाहन्छु।
चोरी पैठारी नियन्त्रण समिति नै बनाएर गस्ती लगायतका कार्य गरिएकाले नागरिकले पनि सुरक्षाको अनुभूति गर्न पाएका छन्। पछिल्लो तथ्याङ्क अनुसार मध्य क्षेत्रमा मात्रै राजस्व वृद्धि 4 गुणाले बढेको पाइन्छ। विक्रम सम्वत 2074 साउनदेखि कार्तिकसम्म यो 4 महिनाको अवधिमा 89 लाख 4,736 राजस्व सङ्कलन भएको थियो भने 2074 मङ्सिरदेखि चैतसम्मको 5 महिनाको अवधिमा 3,67,21,531 राजस्व सङ्कलन भयो। यो मुख्यालय रुद्रवाहिनी मातहत सशस्त्र प्रहरी बलका इकाइहरूले अवैध सामान बरामद गरी सम्बन्धित निकायमा बुझाए पश्चात सङ्कलित राजस्व हो। अवाञ्छित गतिविधि रोकिएपछि विगतको भन्दा भन्सार राजस्वमा यसरी 400% वृद्धि भएको पाइन्छ। राजस्व असुलीमा मात्र होइन, आगलागी, बाढी पहिरो जस्ता प्राकृतिक विपदका समयमा नागरिकलाई सहायता प्रदान गर्न यो बलको जनशक्ति तयारी अवस्थामा रहेको सम्बन्धित सरोकारवालाहरूको भनाइ छ।
हामीले विपद पूर्व तयारीको कामहरू गरेका छौँ। अहिले विशेष गरी यो सुक्खा मौसममा आगलागी सबभन्दा ठुलो समस्या हो, हामीलाई सबभन्दा ठुलो विपद हो र त्यसमा छिटपुट घटनाहरू देखिएका छन् यस वर्ष पनि। तर विगत दिनमा ठुलो घटनाहरू एकैचोटि धेरै गाउँको सफा हुने स्थिति आएको छैन र यसको लागि हामीले चेतनामूलक कार्यक्रमहरूलाई एकदमै इन्टेन्सिभ रूपमा लैजाने प्रयास गरेका छौँ। विभिन्न गैर सरकारी संस्थाहरू मार्फत, रेड क्रस मार्फत र स्थानीय तह, स्थानीय सरकारलाई पनि यसमा त्यत्तिकै आबद्धता हुनुपर्छ, उहाँहरूको अगुवाई हुनुपर्छ भन्ने हामी ठान्छौँ र त्यो किसिमले त्यहाँको अहिले जनप्रतिनिधिहरू र त्यहाँका कर्मचारीहरूलाई पनि यो विषयमा हामीले जानकारी गराएका छौँ र त्यो प्लानको साथ अहिले हामी गइरहेका छौँ र त्यसलाई कार्यान्वयन गरेका छौँ। त्यसैले अहिलेसम्म ठुलो किसिमको आगलागी घटना भएका छैनन्।
राज्यद्वारा दिइएको यो जिम्मेवारी सफलतापूर्वक पूरा गर्न यस बलले विभिन्न क्षेत्रमा भरमजदुर प्रयास गरिरहेको छ। यसरी परिचालित बलले सम्बन्धित कार्यालयका कर्मचारी, नेपाल प्रहरी तथा औद्योगिक क्षेत्रसँग सम्बन्धित सरोकारवाला निकायसँग समन्वय गरी काम गर्दै आएको छ। यस बलको उपस्थितिले हर क्षेत्रमा राम्रो परिणाम प्राप्त भएको बताइएको छ। जनजीवन असहज भएका बेला यो बलले राजमार्गमा स्कर्टिङ गरी आपूर्तिमा सहयोग गर्ने जस्ता कार्य गर्दै आएकोमा स्थानीय जनताहरू प्रशंसा गर्न पछि परेका छैनन्। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत सेवन्तक पोखरेल सीमा सुरक्षा, भन्सार गस्ती र राजस्व चोरी निकासी नियन्त्रणमा यो बलले महत्त्वपूर्ण सहयोग गरेको उल्लेख गर्दै आफूहरू ढुक्क रहेको बताउनुहुन्छ।
नेपाल सरकारले सशस्त्र प्रहरी बललाई चाहिँ जुन यो अवैध चोरी पैठारी नियन्त्रण गर्न र भन्सार सुरक्षाको लागि खटाएको छ, त्यसले गर्दाखेरि वास्तवमा अब खुल्ला जुन नेपालको जुन खुल्ला बोर्डर छ त्यसमा अब अवैध चोरी पैठारी नियन्त्रण गर्नको लागि त सशस्त्र प्रहरी बलको अहम भूमिका नै रहेको छ। मुख्य कुरो त हामीले यो हाम्रो वीरगञ्ज भन्सारको कार्यक्षेत्र बारा र पर्सा दुइटै पर्छ र हामीले चाहिँ अब सशस्त्र प्रहरी बलसँग मिलेर हामीले संयुक्त रूपमा पनि एक्ला एक्लै गरेर पनि गस्ती गर्छौँ। बारा पर्सा दुइटै जिल्लामा हामीले चाहिँ हेर्छौँ।
वीरगञ्ज भन्सार कार्यालय अन्तर्गत 12वटा छोटी भन्सार रहेकोमा 6वटा मात्रै हाल चालु अवस्थामा रहेका छन्। सशस्त्र प्रहरी बल नेपाल तैनात गरिएको छ, अन्य सुरक्षा निकाय पनि तैनात छन्, तर किन 6वटा छोटी भन्सार कार्यालय सञ्चालनमा छैनन् त? वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पोखरेल भन्नुहुन्छ।
यस भन्सार अन्तर्गत 12वटा छोटी भन्सारहरू छन्, त्यसमा अहिले 6वटा जति मात्रै चालु अवस्थामा छन् र अरू भन्सार चाहिँ चालु अवस्थामा नहुनुको कारण चाहिँ मुख्य कुरो अब त्यहाँको पूर्वाधारका कुराहरू पनि भयो र चाहिँ अब त्यहाँबाट चाहिँ अब कतिपय ठाउँमा चाहिँ त्यहाँ हाल चाहिँ स्थापना गर्न आवश्यक नदेखिएको पनि छ। त्यो कारणले ती ठाउँहरूलाईमा चाहिँ फेरि पुनर्स्थापित नभएका पनि छन्।
सीमा सुरक्षामा भारततर्फ 2 देखि 4 किलोमिटरमा अर्धसैन्य बललाई खटाइएको छ, तर नेपालतर्फ भने 10 किलोमिटर पर मात्रै सशस्त्र प्रहरी बल नेपालका बीओपीहरू रहेको पाइन्छ। तैपनि इन्धन, औषधि लगायतका अत्यावश्यक वस्तुको आयातमा समेत यस बलले ठूलो सहयोग गर्दै आएको छ। सशस्त्र प्रहरी बल नेपालले अवाञ्छित गतिविधिमा संलग्नलाई पक्राउ गरी कारबाही अघि बढाएको बाराका प्रमुख जिल्लाधिकारी विजय नारायण मानन्धर बताउनुहुन्छ।
खुला बोर्डर भएको कारणले गर्दा बिओपी जति छ त्यति पुग्ला जस्तो छैन। एकवटा थप मागको लागि चाहिँ माग चाहिँ गइरहेको छ, तर म भन्छु यो 6वटामा कमसेकम 3वटा अर्को बिओपी थपिनुपर्छ नै भन्ने चाहिँ मेरो मान्यता रहेको छ भने 5000 भन्दा बढी रकमको चाहिँ भन्सार नकाटिने कारणले गर्दा धेरै ट्रकमा ल्याउनु पर्ने अनि गाडी पास गर्नुको लागि पैसा तिर्न वीरगन्ज जानुपर्ने, तर यतातिरको चाहिँ बढी बस्ती यता भएको हुनाले निकै घुमाउरो बाटोबाट वीरगन्जबाट चाहिँ पैसा तिर्न जाँदा उनीहरूलाई निकै असजिलो भएको कुरा र चाहिँ हामीले र उनीहरूलाई चाहिँ भन्सार नचलाइकन भन्सार नकाटिकन किन चाहिँ यसरी सामान ल्याएको भन्दा भन्नुपर्दा भन्सार काट्न टाढा जानुपर्ने र त्यहाँ 5000 भन्दा कम भन्सार परेको कारणले गर्दा अनि चाहिँ हामीले सामान बाध्य भएर ल्याउनु पऱ्यो भन्दा उनीहरूले जतिखेर पक्रिँदा पनि भन्सार राख्नु पऱ्यो भन्ने चाहिँ उनीहरूले भनिरहेको हुनाले कमसेकम छोटी भन्सारको चाहिँ एउटा राम्रो चाहिँ दरबन्दीसहित एउटा ठुलो एउटा छोटी भन्सार आइदियो भने हामीले चाहिँ धेरै सामानहरू तस्करी हुनबाट नियन्त्रण गर्न सकिन्छ र राजस्व पनि बढी आम्दानी हुने भन्ने चाहिँ मेरो विचार रहेको छ।
आगलागी लगायतका घटना नियन्त्रणका लागि सुरक्षा निकाय सहितका सरोकारवालाहरूलाई जानकारी गराउने गरेको, आगो निभाउन आवश्यक साधन स्रोतको अभाव रहेको भए पनि यो बल अग्रपंक्तिमा रहेको उहाँ भन्नुहुन्छ।
उहाँहरूलाई आगो निभाउनुको लागि चाहिने फायर एक्सटिङ्ग्विजर एवं र त्यसै गरी विभिन्न साबेल, त्यसै गरी अन्य कोदालो, कुटो कोदालोहरू यी चिजहरू चाहिँ एकदम अभाव भएको देखिन्छ।
अहिलेको याम आगलागीको उच्च जोखिमको याम पनि हो। यो समयमा घरगोठमा पनि आगो सल्किने खतरा हुन्छ, वनमा पनि डढेलो लाग्ने डर हुन्छ। अझ अग्नि भए तराईका बस्तीमा बढी मात्रामा हुने गरेको पाइन्छ। जनचेतनाको कमीले गर्दा कमजोर र अव्यवस्थित तराईका घुना बस्तीमा आगलागीको उच्च जोखिम रहेको भन्दै सरकारले यो बललाई जिम्मेवारी दिएकाले यस बलका जनशक्तिहरू कतै गाउँ गाउँमा जनचेतनामूलक कार्यक्रममा सहभागी भएका देखिन्छन् भने कतै आगलागी नियन्त्रणमा आफ्नो ज्यान जोखिममै राखेर भए पनि लागि परेका भेटिन्छन्। समयमै सावधानी अपनाउने हो भने यस्ता विपत्ति न्यूनीकरण गर्न सकिन्छ। पर्याप्त साधन स्रोत र जनशक्तिको अभावमा पनि तराईका विभिन्न सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले गस्ती समेत गरेर जनतालाई राहत दिलाएको छ। स्थानीय जनताहरू पनि सीमा क्षेत्रमा आपराधिक क्रियाकलाप नियन्त्रणमा र राजस्वमा वृद्धि भएको भन्दै यस बलको कार्यको प्रशंसा गरिरहेका छन्।
यहाँ सशस्त्र प्रहरी बलले आउँदाखेरि सबभन्दा पहिला हामीलाई फाइदा के भएछ, बोर्डरमा कुनै अप्रिय घटना हुँदैन। बरु हामीलाई राजस्व तिर्न लगाउनेको यही सशस्त्रबाट हामी सिकेका हो। हाम्रो व्यापार गर्नलाई बाध्य एउटा के कुरा रहेछ, यहाँ पुराना जमानाको कुन सालको भनौँ भने त्यो 5000को राजस्व काट्ने हो, बरु त्यसलाई 50,000 1 लाखसम्म रकम बढाइदिए भने सबभन्दा पहिला हाम्रो व्यापार गर्नमा अप्ठ्यारो त्यो छ।
यहाँ सामान ओसार पसार त खासै हुँदैन। अब थोरै मोरै हुन्छ भने त्यो हाम्रो इन्सपेक्टर साहबले समाएर जिल्लातिर पुर्याइदिनुहुन्छ होइन। हामी पनि राजस्व बढाउनमा लागेकै छौँ।
यहाँको जनताको धेरै कठिनाइ थियो। यो यहाँ बाटोमा पनि चोर डाँकाहरूले लुटपाट गरिदिन्थ्यो। अनि बिओपी कायम भएको भए जनतालाई धेरै राम्रो भएको छ, धेरै सुविधा भएको छ।
अहिले सुविधा छ।
हजुर।
पहिले त बहुत गाह्रो पड़ैत रहलक ह, इतना बाटोमे सबके छीन छोर करैत रहलक ह। जब से बैठ गेल सरस्वतीके एलन प्रहरी जब बैठ गेल तब ओसे बहुत हमनीके सुविधा हो गेल।
राजस्व चुहावट नियन्त्रण गर्न तथा अन्य गलत गतिविधि रोक्न यो बल दत्त चित्त भएर लागि परेको आफूहरूले पाएको रौतहट गौर नगरपालिकाका मेयर तथा उपमेयर बताउनुहुन्छ।
बोर्डरमा यो तस्करी नियन्त्रणका साथसाथ विपद व्यवस्थापनमा पनि यस जिल्लामा सहयोग गर्दै आइरहेछ र अन्य पनि सामाजिक विकासमा पनि सशस्त्र प्रहरीको यहाँ उल्लेखनीय तपाईँको भूमिका छ। र के छ भने अब सबैतिर के छ भने स्रोत साधनको अभावले पनि जुन प्रभावी ढङ्गले नियन्त्रण गर्नुपर्ने त्यो नहुन पनि सक्छ। त्यसको लागि अब बिओपीहरू धेरै चाहिँ यहाँ पोस्टहरू खडा भएका छन्, कहीँ कहीँ अझ थप्नुपर्ने आवश्यकताहरू हुन्छन्। साथसाथ अन्य सेवा सुविधाका कुराहरू हुन्छ, अझ बढी म्यान पावरका कुराहरू हुन्छन्। यो सबै भयो भने मलाई लाग्छ कि एकदम यो प्रभावकारी हुन्छ र मलाई लाग्छ कि केही अब कदमहरू झन् अझ तपाईँको यो सेक्युरिटीहरू अझ बढी प्रभावकारी रूपमा परिचालन गरेर र जहाँ मेन जुन तपाईँको छिद्र छ भन्सारमा त्यसलाई त्यो प्वाललाई चाहिँ बन्द गर्न सकियो भने मलाई लाग्छ कि यो ठिक हुन जान्छ कि उहाँको जुन लक्ष्य हो त्यो लक्ष्य पूर्ति हुन सक्छ।
हाम्रो सक्रिय चाहिँ अब सशस्त्र प्रहरी होस् उहाँहरू र हाम्रो जनप्रतिनिधिको पनि चाहिँ कर्तव्य उति नै छ। यो सबै मिलेर हामी अलिकता अझ टाइटली रूपमा चाहिँ लाग्नुपर्छ अनि बल्ल गएर हाम्रो चाहिँ राजस्व आउने चाहिँ सम्भावना र बढ्छ भनेर चाहिँ हामी बुझेका छौँ।
सम्बन्धित विषयका नीति नियमबारे अनुशिक्षण प्रदान गरेर यस बलको जनशक्ति परिचालन गर्ने व्यवस्था गरिएको छ। भन्सारमा रहेको चुहावट नियन्त्रणका लागि समेत सशस्त्र प्रहरी बलले काम गरिरहेको छ। रौतहट उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि औद्योगिक क्षेत्रमा समेत यस बलले गरिरहेको कामको उच्च मूल्याङ्कन गर्नुपर्ने बताउनुहुन्छ।
सशस्त्र प्रहरी बलले अहिले नियन्त्रण त गरेको छ, बहुत सबै नाकाहरूमा टाइटै छ अहिले पोजिसन। अब हामी यहाँ इन्डियाको बोर्डर भएको कारणले अब अलिअलि आफ्नै युजको लागि यताउता मान्छे इन्डिया गएर ल्याइहाल्छ, तर व्यापारीहरू त्यस्तो अहिले गरेको छैन, भन्सारैबाट ल्याइरहेछ।
विभिन्न स्थानमा रहेका यस बलले अन्य निकायको समन्वयमा नाका गौडामा निरन्तर गस्ती गर्न थालेपछि सीमापार अपराध र अवैध व्यापार रोक्न पनि ठूलो सहयोग गरेको बताइन्छ।
बोर्डर छेउको मान्छेलाई त धेरै सहयोग भएको छ क्या। चोरी डकैतीबाट सुरक्षा भएको छ। हाम्रो पशु चौपाया इन्डियातिर चोरेर लान्थ्यो, त्यो भयो।
पहिला के थियो कि अब बोर्डरमा त सानो बोर्डर छ, यहाँ त के भनौँ उसलाई 5000 भन्दा बढीको मालको चाहिँ यो काट्दैन, भन्सार काट्दैन, त्यसको लागि त मलङमै पुग्छ मान्छे। तर यो यताबाट बिजनेस गर्ने ठाउँ पनि छैन, त्यो त भन्सार आफ्नो मलङबाट काटेर लग्ने राखेका छन्। अब यहाँबाट सानोतिनो चाहिँ अब 2000 5000को मान सामान ल्याइराखेको छ, त भन्सार काटेर नै ल्याइराखेका छन्।
सर्लाहीमा पनि बारा र रौतहटमा जस्तै सीमा क्षेत्रबाट हुने चोरी निकासी र सीमामा रहेको तस्करीको समस्या सशस्त्र प्रहरी बल नेपालको उपस्थितिले प्राय शून्य भएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल बताउनुहुन्छ।
त्यसमा हाम्रो निर्देशन विभागको बेला बेलामा चाहिँ अनुगमन सम्पूर्ण प्रयास हुँदाखेरि हामीहरू गर्न सक्ने अवस्थामा हो र यति सीमित स्रोत साधनका बावजुद पनि प्रहरीले जे गरेको छ त्यो सराहनीय मान्नुपर्छ र अझै पुगेको छैन। यसको अर्थ यो होइन कि 51 किलोमिटर हाम्रो ओपन बोर्डर छ, त्यहाँबाट यता कता चोरी निकासी नहुने होइन, तर हामीले त्यसलाई जिरो टोलरेन्सको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र त्यसलाई बिस्तारै बिस्तारै हामी सुधार गर्दै सबैतिर चाहिँ हामीले यो चोरी निकासी बन्द गर्नुपर्छ, त्यो अभियान हामी लाग्नैपर्छ।
भन्सार गस्ती, राजस्व चुहावट नियन्त्रण तथा औद्योगिक सुरक्षा क्षेत्रमा परिचालित यस बलले जनताको सुरक्षा मागलाई सम्बोधन गरेको सबैले महसुस गरेका छन्। यसले अन्य सरकारी निकाय, निजी क्षेत्र र सर्वसाधारण जनतासँग मिलेर काम गर्ने र सबैको साथी बन्ने व्यवहार गरेकाले यो बल जनस्तरमा लोकप्रिय बन्दै गएको बताइन्छ।
पहिला चोर डाका आउँथे हैन, झगडा झन्झट हुन्थे, तर अहिले सबै शान्ति छ।
अभी ठीक छ।
पहिले खराब थियो।
पहिले खराब थियो।
पहिले के बहुत खराब रहलक, अभी के अवस्था बहुत सही है। हाँ, सशस्त्र के रहला से रक्षा बहुत अच्छा है।
चोरीहरू पनि हुने गर्थ्यो। अहिले यस आर्म पुलिस फोर्स कारणले अहिले त्यस्तो केही कुनै पनि किसिमको घटना घटिराखेको छैन। अहिले यहाँको बासिन्दालाई कुनै पनि किसिमको समस्या भएन, उहाँहरू विदिन 5 मिनट्स होइन उहाँहरू गएर उद्धारमा सहयोग गर्नुहुन्छ।
सुरक्षाको मतलब सुविधा मतलब जिल्लाबाट पुग्दै पुग्दैन थिए। अब उहाँहरू आउनुभयो, पहिला मतलब चोरी डकैती हुन्थ्यो गाउँमा, अब त्योबाट हामी वञ्चित छौँ। के रहे यहाँ गाउँके
स्थिति बहुत खराब रहे। आ जब से ई लोग सब बैठल तो हर हर खर खर दुनिया जहान आग काठी हिंसा खाइथू रहे छतन तो दौड़े छतन, रबछिया हिंसा बहुत करे छन। यही एगो यही गांव के सहयोग न है, अगल बगल एरिया भर में जहाँ पर भी हिंसा हिन कर सके कि खानाई हो खो आ न हो खो।
अगल बगल
सर्लाहीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालका अनुसार प्रत्येक महिनामा सुरक्षा निकायहरू सहित 51 किलोमिटर रहेको बोर्डरबाट हुने चोरी तस्करी नियन्त्रणमा छलफल हुने गरेको छ। बोर्डरमा सशस्त्र प्रहरी बल सहितका सुरक्षा निकाय खटिएका छन्।
सबै सुरक्षा निकायका प्रमुखहरू र भन्सार प्रमुख समेत बसेर प्रत्येक महिनामा हामी यसको छलफल बहस गरेर यो कसरी भन्सारलाई चाहिँ असुललाई मतलब टार्गेट अनुसारको कसरी मिट गर्न सक्छौँ भनेर हामी लागि परेका छौँ। र अहिले हाम्रो अभियान चाहिँ हाम्रो 51 किलोमिटर चाहिँ बोर्डर छ सर्लाही जिल्लाको, त्यसतर्फ चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी ठाउँ ठाउँमा खटिनु भएको छ। हाम्रो प्रयास हुँदाहुँदै पनि ठ्याक्कै जिरो गर्न त भन्न सक्दिनँ, तर हाम्रो प्रयास चाहिँ असल नियतले भन्सार राजस्व उठाउने र चोरी नियन्त्रणलाई चाहिँ नियन्त्रण गर्नेमै हामीहरू लागिरहेका छौँ अहिलेसम्म।
बन्द रहेका छोटी भन्सार पुनः सञ्चालनका लागि राजस्व सचिव सहितका सम्बन्धित निकायको ध्यानाकर्षण गरिरहेको र चोरी तस्करी नियन्त्रणमा सशस्त्र प्रहरी बलको उपस्थितिले पछिल्लो समयमा धेरै सुधार आएको उहाँ बताउनुहुन्छ।
छोटी भन्सार कार्यालयहरू विस्थापित भएको थियो द्वन्द्वको बेलामा, त्यो जस्तो चाहिँ बलरा, सङ्ग्रामपुर अनि यो तपाईँको यतापट्टि पर्सा, थुप्रै ठाउँमा 51 किलोमिटर थुप्रै ठाउँमा हाम्रो भन्सार चेकपोस्टहरू थिए पहिला। ती चेकपोस्टहरूलाई अब हामीले पुनर्स्थापना गर्न पायौँ भने अझ राम्रो हुन्थ्यो र हामीले शङ्का गर्नु हुन्थेन, गर्नु पर्दैन र एक खालको हाम्रो त्यहाँ साधन स्रोत भएर हाम्रो कर्मचारी त्यहाँ बसिदिने हो भने यो चोरी नियन्त्रणमा चाहिँ अझ बढी प्रभावकारी काम गर्न सकिन्थ्यो भन्ने लाग्छ मलाई। र त्यो प्रयास पनि मैले भन्सार हाकिम र हाम्रो चाहिँ पथल्याको हाम्रो राजस्व अनुसन्धानलाई पनि भनेको छु र हाम्रो राज सचिवलाई हामी भन्ने पक्षमा छौँ। र यी जहाँ यी हाम्रो पहिला द्वन्द्वको बेलामा निकालिएका हाम्रा छोटी भन्सारहरू पुनः पुनर्स्थापना गर्न सकियो र हाम्रो प्रहरीले राम्रोसँग काम गर्न सकेको अवस्थामा चाहिँ हामीले राजस्व चाहिँ पर्याप्त उठाउन सक्छौँ भन्ने लाग्छ।
महोत्तरी तथा धनुषा जिल्लामा समेत सशस्त्र प्रहरी बल राजस्व तथा भन्सार सुरक्षा गुल्म जलेश्वर महोत्तरीले भन्सार परिसरमा मात्र नभएर सीमा नाकाका गाउँ गाउँमा आफ्नो सक्रियता बढाएको छ। महोत्तरी जिल्लाको सम्सीमा छोटी भन्सार कार्यालय रहे पनि कुनै काम गर्न सकेको छैन। जनतालाई सदरमुकाम पठाउने जस्ता कार्य गरिरहेको आरोप लागेको छ।
को भन्सारको लागि हामीलाई चाहिँ भिट्ठामोड जानुपर्छ। त्यो भिट्ठामोडभन्दा चाहिँ यहीँ काटिदियो भने यो राजस्व झन् बढ्छ। त्यही भएर चाहिँ यो सुविधाहरू हाम्रो यहाँ भइदियो भने यो जलेश्वर र मलङ्गवाको बिचको यो सबभन्दा मूल भन्सार हो यो सम्सी ठाउँ पनि एउटा प्रसिद्ध ठाउँ हो सम्सी। जति प्रसिद्ध छ त्यो अनुसार चाहिँ राजस्व पनि प्रसिद्ध उठ्नु पर्यो।
भन्सारको खास गरी व्यापारीको हिसाबले, व्यापारको हिसाबले भन्सार नभएर पनि यहाँको व्यापारीहरू अगाडि बढिरहेको छैन, व्यापार पनि त्यति प्रगति भइरहेको छैन।
छोटी भन्सारबाट नेपाल सरकारले राजस्व वृद्धिको लक्ष्य राखेको भए पनि साधन स्रोत र जनशक्ति अभावमा लक्ष्य पूरा हुन सकिरहेको छैन। महोत्तरीका प्रमुख भन्सार अधिकृत भारतले पनि आफ्नो क्षेत्रबाट भन्सार छली रोक्न प्रयत्न गरिरहेको र सशस्त्र प्रहरी बल नेपालको नियमित गस्ती मार्फत नेपालले पनि भन्सार छलीलाई नियन्त्रणमा अथक प्रयास गरिरहेको बताउनुहुन्छ।
अहिले जुन राजस्वको उत्साहजनक प्रगति जुन मैले जाहेर गरेँ, सुरक्षाकर्मीहरूको अथक प्रयासमा पनि त्यसको योगदान रहेको छ र त्यसको अतिरिक्त जुन हाम्रो यो महोत्तरी जिल्लामा 6वटा बिओपी हरू ठाउँ ठाउँमा रहनुभएको छ, त्यसले चाहिँ यो भन्सारको चोरी पैठारी चोरी निकासीको नियन्त्रणको लागि उहाँहरूले दिनरात लागिरहनु भएको छ र हामीलाई मुद्दाको रूपमा मालवस्तुहरू पक्राउ भएका मुद्दाहरू हामी कहाँ पेस गर्ने गर्नुभएको छ र गत वर्षकै तुलनामा अहिले पनि यो वर्ष पनि मुद्दाको प्रगति चाहिँ राम्रो देखिन्छ।
महोत्तरी जिल्लाको पूर्वी नाकामा रहेको मटिहानी छोटी भन्सार कार्यालयमा रहेर सशस्त्र प्रहरी बल बीओपीले गरिरहेको भन्सार छली नियन्त्रणबाट जनप्रतिनिधिहरू लगायत स्थानीय बुद्धिजीवीहरू समेत निकै खुसी देखिन्छन्।
पहिला त यति मतलब जाँच यो पडताल त थिएन, त यताउताबाट केही न केही सामानहरू गइहाल्थ्यो हैन सर। तर यता आएर मतलब मैले सुनिया छु, देखिया छु कति मतलब यो साइडबाट मतलब भन्सारको छेउबाट माल सामानहरू मतलब केही गएछ। त्यो मतलब हाम्रो यो सशस्त्र यो जवानले मतलब इन्चार्जको सहयोगमा त्यो सामान समातिएछ, त्यो मूल भन्सारमा पनि गएछ।
सरकार, राजनीतिक दल, उद्योग वाणिज्य महासंघ सबैलाई गुहार्दा पनि समस्या समाधान नभइरहेको अवस्थामा सशस्त्र प्रहरी बलको उपस्थितिले राजस्व छली घटाएको स्थानीयहरू बताउँछन्। आगलागी नियन्त्रण जस्ता प्राकृतिक विपत्तिमा यस बलको साथ पाएका स्थानीय जनताहरू धन्यवाद नदिई बसिरहन सकेका छैनन्। तराईमा होस् वा पहाड पर्वतमा हुने हरेक प्राकृतिक विपत्तिका बेला खोज तथा उद्धार र विपद व्यवस्थापनमा यो बलले सहयोग गरेको छ। सशस्त्र प्रहरी बल नेपालले राजस्व छली नियन्त्रण लगायत मुलुकमा आइपरेका विभिन्न समस्याको घडीमा मुलुकवासीसँगै रहेर समस्या समाधानको प्रयास गरिरहेको पाइन्छ। यो बलको साथ र सहयोग अझ उँचो र सर्वाङ्गीण बनोस् भन्ने जनअपेक्षा छ। यो जनअपेक्षा पूरा हुने पनि सर्वत्र आशा गरिएको छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।